उहाँ भित्र छिर्नुभयो, भित्र छिरेर पर्दा यस्तो भयो।
अनि कसरी इसारा गर्नुहुन्थ्यो उहाँहरूले?
आवाजबाट पनि भयो, नदेखेर पनि आवाज त जान्छ नि त भित्र बाहिर होइन।
ए हजुर हजुर हजुर।
उहाँहरूले हामीलाई बिर्सिनु भयो होला, तर हामीले त सम्झेका छौँ नि त। अनि स्टुडियोमा उहाँले छोड्न ल्याउनु भयो, विष्णु माझीले गीत गाउनुभयो, सुन्दरजी बाहिर कुर्नुभयो। गीत गाएपछि दायाँ बायाँ नो, अनि सिधै बाइकमा चढ्नुभयो, जानुभयो। बिहे भइसकेपछि पनि हामीले पहिला एउटा एल्बममा सहकार्य गरे हो। अनि त्यो एल्बम चाहिँ हिउँचुलीमा घाम, मानबहादुर सारू र रामेश्वर ढोकालको एल्बम हो त्यो। उहाँले र मैले एउटै एल्बममा सहकार्य गरेका छौँ, हेलो आइ भएको छ।
हजुर
तर उहाँ चाहिँ खुरुखुरु स्टुडियो आउनुभयो, स्टुडियो आएर खुरुखुरु गाएर उतिखेर नै जानुभयो के। त्यो उहाँ बोल्ने बस्ने यताउता त्यो केही पनि छैन।
हजुर।
त्यो यता 3-4 लाख त नलिगेको राम्रो, कति डिजर्भ गर्ने भन्ने उहाँले यति डिजर्भ गर्छ भनेर मैले भन्न सक्दिनँ। तर हामीले त्यो जमानामा चाहिँ यस्तै 6 देखि 10 को बिचमा चाहिँ दिएको हो एउटा गीतको चाहिँ, 6,000 देखि 10,000 को बिचमा दिएको हो।
उहाँलाई नै कति सालको कुरा सम्झिनुहुन्छ?
त्यही 22-25 अगाडिको।
वर्ष अगाडि।
हजुर, चाहने हो भने हामीसँग फोन हुन्छ त, एकल फोनको भरमा पुलिस त आउँछ त घरमै।
हजुर हजुर हजुर।
हामी साँच्चीकै उद्धार हुन चाहिएको हो भनेदेखि त होइन। अहिले त सोसल मिडियाहरू छन्, बोलाउँदा भइहाल्यो।
चलाउन जान्नुहुन्न अरे उहाँ?
चलाउन नजाने पनि टुकटुके फोन त जान्नुभयो होला नि त।
हजुर।
टुकटुके फोनमा त आफ्नो हस्बेन्डलाई त उहाँले कल गर्नुहुन्छ नि त।
हस्बेन्डबाटै बन्द भएको भए त कसरी आउनु हस्बेन्ड?
त्यो उहाँले नै नचाहेको होला जस्तो मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, कुल च्यानल हेर्दै हुनुहुन्छ। फ्रेममा देखिरहनु भएको छ सञ्चारकर्मी तथा गायिका सिर्जना थापा खनाल आज हाम्रो साथमा हुनुहुन्छ। सिर्जनाज्यूलाई स्वागत छ।
धन्यवाद। कुल च्यानल हेर्नुभएका सम्पूर्ण दर्शक श्रोता अनि हाम्रो प्यारो भाइ माधवलाई धेरै धेरै धन्यवाद।
तिज कतिको लागिरहेको छ?
तिज त अब हामी महिलाहरूको चाड है, लागि नै रहेछ भन्नु पर्यो।
पछिल्लो समयमा गायक गायिकाहरू धेरै नयाँ आउनु भएको छ होइन, नयाँ गायक गायिका धेरै हुनुहुन्छ र उहाँहरू चाहिँ कसरी चर्चामा रहनुहुन्छ भने लाइभ दोहोरीमा आउनुहुन्छ, कतिपय विभिन्न कन्ट्रोभर्सीहरू निकाल्नुहुन्छ, चर्चामा आइरहौँ भन्ने चाहिँ उहाँहरूको चाहना हुन्छ। तर यहाँलाई चाहिँ यति धेरै गीत निकालेर पनि त्यति धेरै मिडियामा चाहिँ देखिँदैन होइन, अनि फेरि धेरै कन्ट्रोभर्सीहरू पनि आउनुहुन्न। चर्चामा रहिरहन त कन्ट्रोभर्सी पनि चाहिँदो रहेछ नि त, हजुरलाई के लाग्छ?
अब जमाना नै त्यो भाइरलको छ, त्यस्तै भयो कि भाइरललाई रुचाउनेले भाइरलतिरै लाग्नु भएको छ होइन, केही छैन। म चाहिँ भाइरलतिर अलि मैले आफूले आफूलाई नै बाँधिराखेको हो कि त्यसमा चाहिँ म बाँधिन नै चाहन्छु। म आज सर अगाडि आएर फेरि कता गयो त त्यो मान्छे भन्ने खालले म त्यसरी हुन चाहिनँ के। अनि
हजुरले विष्णु माझीको बाटो पछ्याउनु भएको किनकि
विष्णु माझी त अब अलरेडी लेजेन्ड्री है, हामीले
उहाँ पनि त लुकेरै बस्नुहुन्छ नि त।
अब उहाँ त आवाजले संसार खाइसक्नु भयो र लुकेर बसे पनि विष्णु माझी भनेर सम्झिन्छन्। म त आवाजले संसार खान पनि सकेको छैन र त्यो भाइरल भएर खान पनि सकेको छैन, र पनि म यतिकै नै खुसी छु कि म एकदमै नै।
हजुर, के लाग्छ हजुरलाई विष्णु माझी मिडियामा नआउनुको कारण के हुनसक्छ?
उहाँको आफ्नै पर्सनल चोइस हो कि जस्तो लाग्छ मलाई। पहिला त उहाँले गाउनुभएको हो त, मजाले फिल्ममा गाउनुभएको त बिहा नहुँदै चाहिँ।
हजुर,
अनि बिहे भइसकेपछि पनि हामीले पहिला एउटा एल्बममा सहकार्य गरे हो।
हजुरले र विष्णु माझीले। ओके।
एउटा एल्बम थियो, एल्बमको नाम हो हिउँचुलीमा घाम है।
हजुर
हिउँचुलीमा घाम फुल फुलेर डालीमै ओइलायो कसलाई लायो काम भन्ने एल्बम जमानाको आजभन्दा 25 वर्ष जति नै अगाडि होला। त्यो मेरो एल्बम चाहिँ होइन, हालाकि एउटा एल्बममा उहाँले स्वर दिन आउँदा मैले उहाँलाई देखेको छु प्रत्यक्ष।
हजुर। ओके।
उहाँले कालोले ओढेर आउनुभएको छ। अनि त्यो एल्बम चाहिँ हिउँचुलीमा घाम, मानबहादुर सारू र रामेश्वर ढोकालको एल्बम हो त्यो। त्यसमा चाहिँ साइड ए र साइड बी भन्ने चलन थियो त्यतिखेर। मैले साइड बीमा जिन्दगीमा पहिलोचोटि गाएको पाल्पा दैरेनी हाँसेर दाइ बोलेनी मन त रोइरहने भने त्यही गीतमा चाहिँ उहाँले र मैले एउटै एल्बममा सहकार्य गरेका छौँ, हेलो आइ भएको छ।
ए हजुर
तर उहाँ चाहिँ खुरुखुरु स्टुडियो आउनुभयो, स्टुडियो आएर खुरुखुरु गाएर उतिखेर नै जानुभयो के। त्यो उहाँ बोल्ने बस्ने यताउता त्यो केही पनि छैन।
हजुर।
त्यो यताउति
त्यति बेला 25 वर्ष अगाडि भन्नुभयो, उहाँको विवाह भइसकेको थियो?
उहाँ जस्ट काठमाडौँ आउनु भएको थियो कि उहाँ।
ए, विवाह भइसकेको थियो।
हजुर, सायद अहिले जोसँग उहाँ हस्बेन्ड जोसँग हुनुहुन्छ त्यतिखेर उहाँसँगै नै हुनुहुन्थ्यो कि त्यतिखेर।
हजुर। ए, दुईजनै आउनुभएको थियो।
उहाँले नै छोड्न ल्याउनु भयो स्टुडियोसम्म।
हजुर
त्यसपछि सुन्दरमणि अधिकारी, अब उहाँहरूले हामीलाई बिर्सिनु भयो होला, तर हामीले त सम्झेका छौँ नि त।
हजुर।
अनि स्टुडियोमा उहाँले छोड्न ल्याउनु भयो, विष्णु माझीले गीत गाउनुभयो, सुन्दरजी बाहिर कुर्नुभयो। गीत गाएपछि दायाँ बायाँ नो, अनि सिधै बाइकमा चढ्नुभयो, जानुभयो। त्यस्तो भयो।
हजुरले सबै कुरा प्रत्यक्ष रूपमा देख्नुभयो, हाई हेलो पनि भयो।
हजुर, एकदम मजाले। हाई हेलो पनि भयो। उहाँ धेरै बोल्नुहुन्न, स्वभावैले उहाँ एकदम कम बोल्ने हो।
हजुर,
अनि त्यही त मैले पनि उहाँलाई भित्र छिरेको देखेँ, भित्र छिर्दा हाई हेलो भयो, नमस्ते भयो।
हाई हेलो मात्रै भयो। हजुर
त्यसपछि अब उहाँ चाहिँ यहीँ काठमाडौँमा उपलब्ध हुनुहुन्थ्यो स्टुडियोको लागि, हामी चाहिँ पाल्पाबाट आएको थियौँ नि त।
हजुर, ए हजुर हजुर,
त्यसपछि उहाँ भित्र छिर्नुभयो, भित्र छिरेर पर्दा यस्तो भयो,
ए उहाँभित्र गएपछि पर्दा लगाइयो,
त्यो रेकर्डिङ स्टुडियोको गाउने मान्छे र यता रेकर्डिस्टको बिचमा एउटा झ्याल हुन्छ, झ्याल हुन्छ, झ्यालमा चाहिँ हामीले इसारा पाउँछौँ ल सुरु गर्नु भन्ने यताउति एकअर्कालाई देख्न सकिन्छ, तर उहाँले पर्दा उयो लगाउनु भयो नि त।
पर्दा लाग्यो। हजुर हजुर, ए त्यति 25 वर्ष अगाडिदेखि नै उहाँले पर्दा लगाउनुहुन्थ्यो, कालो पर्दा।
हजुर,
अनि कसरी इसारा गर्नुहुन्थ्यो उहाँहरूले?
आवाजबाट पनि भयो, नदेखेर पनि आवाज त जान्छ नि त भित्र बाहिर होइन।
ए ए हजुर हजुर हजुर,
उहाँ स्वभावैले धेरै बोल्ने मान्छे त होइन, गीत चाहिँ साह्रै राम्रो गाउने, अनि हजुरको शब्द चाहिँ अति राम्रो गाउने, स्वर चाहिँ सरस्वतीकै बास होइन।
ए हजुर।
तर पनि उहाँ खुसी हुनुहुन्छ भने हामीले उहाँलाई खुसी रहनुहोस् भन्ने नै चाहने हो। अब सबैले देख्न पाए त हामीले त पायौँ, नपाउनेलाई सौभाग्य भयो नि त देख्न पाए त।
कतिपयले 3-4 लाखसम्म पैसा लिने धेरै महँगो भयो, उहाँको धेरै अलिकति भाउ बढ्यो होइन भन्नुहुन्छ भने कतिले चाहिँ उहाँले त डिजर्भ गर्नुहुन्छ पनि भन्नुहुन्छ। हजुरलाई के लाग्छ रेटको हिसाबमा?
त्यत्रो 3-4 लाख त नलिगेको राम्रो, किनकि मान्छे त यहाँ त ऋण धनै लिएर कति त आउनुहुन्छ गीत बनाउन होइन।
हजुर,
3-4 लाख त नलिगेको राम्रो। अब उहाँको स्वर एउटा विशिष्ट, एउटा छुट्टै किसिमको स्वर, एकदम मिठो मिठासको कारणले अब कति डिजर्भ गर्ने भन्ने, उहाँले यति डिजर्भ गर्छ भनेर मैले भन्न सक्दिनँ। तर हामीले त्यो जमानामा चाहिँ यस्तै 6 देखि 10 को बिचमा चाहिँ दिएको हो एउटा गीतको चाहिँ, 6,000 देखि 10,000 को बिचमा दिएको हो, त्यही 22-25 अगाडिको।
उहाँलाई नै कति सालको कुरा सम्झिनुहुन्छ? वर्ष अगाडि।
हजुर,
हजुर, हजुरलाई व्यक्तिगत रूपमा चाहिँ उहाँको गीतहरू कतिको मनपर्छ?
मलाई मनपर्छ उहाँको गीतहरू, राम्रो गाउनुहुन्छ, राम्रो सरस्वतीको बास हो क्या मुखमा चाहिँ।
जुन चरी। हजुर
मैले चाहिँ राम्रो गरेँ भने पनि मैले त्यो प्र्याक्टिस गरेर दिनरात गरेर होला, उहाँको चाहिँ जन्मजातै त्यो स्वर हो कि।
हजुर, अब हजुर त छिमेकी जिल्ला पनि पऱ्यो उहाँको, स्याङ्जा र पाल्पा होइन, त्यो हिसाबले पनि।
हजुर,
अनि जुन चरी जिल्लामा भन्ने गीत आइसके पछाडि चाहिँ उहाँलाई साँच्चैकै बन्धनमा राखियो कि भन्ने कुराहरू पनि मिडियामा आए होइन। एज अ पर्सनल भ्यूमा चाहिँ हजुरलाई सायद उहाँ साँच्चै कि समस्यामा हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? अब भेट पनि भएको छ हजुरले?
लाग्दैन, मलाई चाहिँ त्यो लाग्दैन, किनभने अहिले त अति धेरै हाम्रो साधनहरू छ के, चाहने हो भने हामीसँग फोन हुन्छ त, एकल फोनको भरमा पुलिस त आउँछ त घरमै।
हजुर हजुर,
हामी साँच्चीकै उद्धार हुन चाहिएको हो भनेदेखि त होइन। अहिले त सोसल मिडियाहरू छन्, बोलाउँदा भइहाल्यो।
चलाउन जान्नुहुन्न अरे उहाँले।
चलाउन नजाने पनि टुकटुके फोन त जान्नु भयो होला नि त, टुकटुके फोनमा त आफ्नो हस्बेन्डलाई त उहाँले कल गर्नुहुन्छ नि त,
हजुर, हस्बेन्डबाटै बन्द भएको भए त कसरी आउनु हस्बेन्डलाई?
उहाँ त टोइलेट त जानुहुन्छ नि त, टोइलेट निस्किनु होला होइन। त्यो उहाँले नै नचाहेको होला जस्तो मलाई लाग्छ।
अझ विवाद किन आयो भने आफ्नो बुबाको निधन हुँदा पनि उहाँ पाल्पा जानु भएन, सरी स्याङ्जा जानु भएन भन्ने कुरा आएको थियो।
त्यो यस्तो भयो, त्यो त नितान्त पर्सनल कुरा भयो है। मलाई चाहिँ त्यो हरेक पक्ष हरेक चिजमा दुईटा पाटा हुन्छन् के।
हजुर
उहाँ काठमाडौँदेखि पाल्पा जानलाई कसैले केही कुराले रोक्यो कि केही कुराले छेक्यो कि होइन। अब भने जस्तो कतिपय उसमा हुँदैन पनि होइन।
हजुर
अहिलेको जमानामा बाँधेरै राख्ने भन्ने चाहिँ हामी त्यो कुनै त्यो छैनौँ, हामी त कसैले हामीलाई बन्धक बनाउने त्यस्तो त हुँदैन, हामी त स्वतन्त्र छौँ नि त, हामी स्वतन्त्र देशमा छौँ।
हजुर
स्वतन्त्र देशको नागरिकले एउटा फोन चलाउने, बाथरुम जाने, तरकारी त किन्न जानु होला नि त उहाँ त, हर हमेसा हस्बेन्डले ल्याइदिनु हुन्न होला होइन।
हजुर।
कहिलेकाहीँ हस्बेन्ड आफ्नो घरमा जानुहुन्छ होला, त्यो बेला त उहाँ त निस्कन चाहने भने सक्नुहुन्छ नि त, उहाँले नै नचाहेको होला जस्तो लाग्छ मलाई।
यहाँलाई मनपर्ने अन्य गायिकाहरूमा को को पर्नुहुन्छ?
मलाई लक्ष्मी दिजु, हरिदेवी कोइराला, बिमा कुमारी दुरा, शर्मिला गुरुङ, देवी घरती पनि मलाई मनपर्छ। अहिले पछिल्लो पुस्ता पनि थुप्रै हुनुहुन्छ, कति राम्रो राम्रो गाउनुहुन्छ सबैले। अहिले अस्मिता डल्लाकोटी पनि अति मनपर्छ मलाई, हेर्छु उहाँको दोहोरीहरू एकदम मनपर्छ।
अधिकारी। हजुर। यो बिचमा अझ एउटा कुन धेरै गायिकाको नाम लिनुभयो, अग्रज दिदीहरूको नाम लिनुभयो, उहाँहरूकै एउटा गीत सुनौँ न त कुनै है।
मलाई बिमा कुमारी दुराको असाध्यै मनपर्छ। भर रानी चरे ऐसलोको गाजैमा, मलाई सम्झी नरोवामा सन्झे साँझै, घिउ भरेर राखे आमा फुल भरेको टिनमा, बाँचे भेट होला आमा वर्ष दिनमा।
अब हामी अन्तिमतिर आइसकेका छौँ होइन, यहाँको गीत पनि बजारमा आइसकेको छ। सम्पूर्ण श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई दिलैदेखि धन्यवाद। मेरो गीतमा जतिजनाले नजर पुर्याउनु भएको छ, कृपया एकचोटि पुरा हेरिदिनु होला। आफूलाई लागेको सल्लाह सुझावहरू, क्रिया प्रतिक्रियाहरू कमेन्ट गरिदिनु होला। अब प्रत्यक्ष भेट हुन्छ भने पनि म त त्यो भेटमा पनि यहाँहरूको सल्लाह सुझावलाई ग्रहण गर्न तयार छु होइन। मैले मौलिकतालाई चाहिँ बिर्सने छैन। सबैलाई मेरो गीतहरू मनपर्छ भन्ने छैन, तर मन परेको मान्छेहरूले मलाई चाहिँ अलिकति हौसला चाहिँ दिनुहोला है भन्न चाहन्छु।